कार्तिक महिना जताततै तिहारको चहल पहलले गर्दा वातावरण निकै रमाइलो लाग्दो छ। ठाउँ ठाउँमा तिहार बजार खोलिएका छन् भने स्थापित बजारहरूमा नयाँ सामान थप गरिएकाले ग्राहकहरूको घुइँचो बढेको छ। वर्षका दुई महान चाड दशैं र तिहार। ऋण धन जे जस्तो बेहोर्न परे पनि संस्कृतिको जगेर्ना गर्न भनौँ या समाजमा इज्जत बचाउन भनौँ, मान्नै पर्ने चलन छ। तसर्थ सबै किनमेलमा लागेका छन् र तिनले भन्न सक्ने पनि एउटै भाका छ, कस्तो भाउदर बढेको यसपालि त। स्थिति जेसुकै होस्, सडक भने रङ्गीचङ्गी छ। बालक, तन्नेरी, वृद्ध सबै रमाएका देखिन्छन् र आफ्नो आफ्नो रुचि अनुसार पसलतर्फ लम्कँदैछन्। यस्तै भिडमा बग्दै एक हातमा झोला र अर्को हातले छोरालाई डोर्याउँदै प्रेक्षा पनि किनमेलको धुनमा नै छिन्। लोग्ने जिल्लामा सरुवा भएपछि घर व्यवहारको सारा जिम्मा उनैमा आइपरेको छ। सासू ससुरा वृद्ध र आफ्नो छोरा सानो, कसले सम्हालिदिने दिन दिनको घरको जरुरत, झन त्यसमाथि चाडपर्व आइपरेको छ। प्रेक्षाले छोटो अवधिभित्र नै सबै किनमेल सिद्ध्याएर घर फर्कनु छ। तर छोराले के बुझ्थ्यो आमाको चटारो? उसलाई सबै झिलिमिली हेर्नु छ र चाहेका माल आफ्नै लागि किनेर तुरुन्त उपभोग गर्नु छ। ऊ आमासँग कचकच गर्न थाल्छ, बेलुन किनिदेऊ, ललिपप किनिदेऊ, तिहारमा बाल्ने झिरझिर किनिदेऊ भन्दै ठुस्किन्छ पनि। बाटैमा टक्क अडेर हिँड्दिन भनेर घुर्काउँछ पनि। 4-5 वर्षे बालकको हठ प्रेक्षाले के टार्न सक्थिन् र सबै काम छोडेर सानोलाई बेलुन ललिपप किनिदिन करै लाग्छ। एकपटक त प्रेक्षालाई ती व्यापारीलाई जसले बालकलाई लोभ्याउन त्यो त्यो भनेर कराइरहन्छन् तिनलाई गएर चुप लाग भनौँ कि जस्तो मान्छिन्। तर अर्को मनले भन्छ, के भन्नु तिनलाई पनि, यस्तैबाट कमाएको पैसाले आफ्नो सन्तानलाई पाल्नुपर्छ होला, कति नै कमाउलान् र। फेरि ऊ एकजना मात्र पनि यस्ता व्यापारी होइन, पाइलै पिच्छे भन्ने जस्ता छन्, कतिलाई के भन्ने। लौ ऊ त्यो हरियो र रातो भएको बेलुन एउटा दिनुहोस् भनेर प्रेक्षाले ब्याग खोल्छिन्। सानो उसैले बिक्रीमा राखेको ललिपप पनि देखाउँदै भन्छ, मलाई त्यो पनि एउटा, आमा ऊ त्यो मलाई कस्तो मिठो लाग्छ। यसलाई लिएर त कहीँ पनि हिँड्नै हुन्न, लौ अब छिटो हिँड भनेको कुरा पाइहालिस्। प्रेक्षा यति भन्दै छोरालाई छिटो हिँडाउने कोसिस गर्छिन्। सानो भने पहिले किनाउनमा अल्मलाउँदै थियो भने अहिले त्यही खेल्दै चुस्दै मजा लिएर हिँड्नमा सुस्ती गर्दैछ। उसको यस्तो चाला देखेर प्रेक्षा आफ्नो भाइलाई सम्झन पुग्छिन्। ऊ पनि सानो जस्तै थियो। उसलाई आमाले गाली गर्दा उनलाई लाग्थ्यो, आमा पनि के भएको होला, बालकले त्यस्तै त गर्छन् नि, अहिले हामीले चाहेर पनि त्यसो गर्न पाउँछौँ र। यो सम्झेपछि प्रेक्षाले सानोलाई केही भनिनन् र उसलाई उसैको मतापमा पेटीमा हिँड्न दिन्छिन्। फर्केर एक दुई पटक हेर्छिन् पनि। ऊ उनकै पछि पछि आइरहेको हुन्छ। निश्चिन्त हुन्छिन् र छोरालाई, बाबु त्यो भकुन्डो हेर त कस्तो लाग्यो, किनिदिउँ भन्दा छोराबाट जवाफ नआएकोले फर्केर हेर्छिन्। छोरालाई नदेख्दा उनी बहुला जस्तो गरी कराउन थाल्छिन्, मेरो छोरा, मेरो सानो कहाँ गयो? हुललाई धकेल्दै एक दुई व्यक्तिलाई सोध्छिन् पनि। तर उनीहरूबाट नकारात्मक जवाफ पाएपछि प्रेक्षा धरहराको छेउमा चन्द्राकारमा थुप्रिएको हुलभित्र पस्छिन्। त्यसरी नै छोराको नाम बोलाउँदै। उनको मस्तिष्कमा टेलिभिजनमा दिएको बालक हराएको सूचना घुमिरहन्छ, जसले झन उनलाई अत्याइरहन्छ। हुललाई छेडेर अगाडि निस्कँदा त्यहाँको दृश्य देखेर ऊ स्तम्भित हुन्छिन्, बोल्न सक्दिनन् र दौड्दै छोरा नजिक पुग्छिन्। उसलाई अँगाल्दै भन्छिन्, कहाँ भागेको त? सानोले एक अचेत लडिराखेकी नारीको शरीरमा स्तन चुस्न खोज्दै रोइरहेको एक दुधे बालक देखाउँछ। कहिले त्यो तमासे हुललाई हेर्दै अत्तालिँदै रोइरहेको छ भने कहिले भोकले छाती खोतल्दै आमाको स्तन खोजिरहेको हुन्छ। सानोले किनेको बेलुन पनि त्यही बच्चाको छेउमा देख्छिन् र ललिपप त सानोले त्यही बच्चालाई चुसाइरहेको प्रेक्षाले त्यसै बेला देखेकी थिइन्। छोराको अनुरोधमा त्यस बालकलाई हेरी प्रेक्षाले सानोलाई सम्झाउँदै भन्छिन्, भयो छोडिदे त्यो बेलुन, तँलाई म अर्को किनिदिन्छु, हिँड अब, हेर साँझ पर्न लागिसक्यो। प्रेक्षाले सम्झेकी थिइन् सानोले त्यो बेलुन, त्यो प्यारो बेलुन जुन त्यस बच्चाले लिएको थियो, त्यो ऊ फिर्ता लिन चाहन्छ। तर आश्चर्य, उसले त्यो चाहेको थिएन। ऊ चाहन्छ त्यो बच्चालाई साथै घर लैजान। ऊ जिद्दी गर्न थाल्छ, आमा यसलाई पनि हाम्रो घर लैजाउँ न, हेर्नुहोस् न यसको आमा उठ्दै उठ्दैन, यसलाई धेरै भोक लागेको छ, यो कसरी रोइरहेछ आमा, यो ललिपप पनि खाँदैन, केही पनि खाएन भने मर्छ भनेको होइन तपाईँले? यो मर्छ आमा, यसलाई साथै लगाउँ। प्रेक्षाले सम्झाउन थाल्छे छोरालाई, त्यो बच्चालाई लैजान हुन्न, उसको आमा उठेपछि उसलाई खोज्छे, हामीले लगेको थाहा पाएपछि उसको बाबुले हामीलाई गाली गर्छ, पुलिस बोलाउँछ अनि हिँड जाउँ। सानो तैपनि मान्दैन र अन्तिम अनुरोध गरेर नै छोड्छ, यसको आमालाई त उठाइदिनुहोस्। ऊ झर्को मानेर बोल्छ। हुलबाट आवाज आउँछ, के उठाउनु त्यसलाई, मरेको लास पनि उठ्छ? अर्को अग्रसर भएर भन्छ, खुरुक्क लैजानुस् बच्चालाई, अनि यसको आमाको पनि दाह संस्कार गर्न तयारी गर्नुहोस्। यस्तो अत्याचार पनि गर्न सुहाउँछ? यसै पन्छिन कहाँ पाइन्छ र? छोराले चिनेर छोड्नै मानेको छैन, पराई हुँदो हो त त्यसरी बालक कहाँ झ्याम्मिन्छ र? कुरा यसरी बढ्दै जान्छ। अर्को तमासे कराउँछ, जिउँदो रहँदा केही गुण त लगाएकी होली, त्यति मात्र सम्झेर पनि यसलाई डुङडुङ गनाउनबाट किन जोगाउनुहुन्न? स्वास्नी मान्छे पनि कति निठुरी हुँदो रहेछन्, छि। अर्को झन प्रचण्ड हुँदै भन्छ, के थाहा लोग्नेको रखेल हो कि? यसरी बर्सिएको तमासेहरूको तीक्ष्ण वाक्य सुनेर उनी निथ्रुक्क भएर भिज्छिन् र अक्क न बक्क भई यताउति हेरिरहन्छन्, मानौ उनी सत्यको सहाराको खोजीमा छिन्। जब कतैबाट पनि कुनै आवाज उनको पक्ष लिएर निस्कँदैन, प्रेक्षा विस्मित हुँदै छोरालाई पिट्दै भन्न थाल्छिन्, तैँले आज कुन भुमरीमा पार्न आँटिस? के तमासा देखाउँदैछस्? खुरुक्क हिँड्छस् कि तँलाई म यहीँ। एक व्यक्ति हुललाई छिचोलेर प्रेक्षाको अगाडि आई धम्काउँदै भन्छ, ए आइमै, राम्रो मुखले यसको जिम्मा लिन्छस् कि हामी अगाडि सरौँ? प्रेक्षा अवाक हुँदै रिसले काँपिरहन्छन् र त्यसको अनुहार हेरिरहन्छन्, मानौ त्यो कुन सभ्यता हो। अन्यायले ल्याएको त्यो कम्पनले कुनै अनर्थ गराउनुभन्दा पहिले त्यस जमातको ध्यान त्यही नजिकै झुत्रो पाखी ओढेर बसिरहेको बहुला जस्तो व्यक्तिको खित्का सुनेर त्यतैतर्फ जान्छ। ऊ यति हाँस्छ कि हाँस्दा हाँस्दै रुन थाल्छ र पाखीलाई फ्याँकेर जुरुक्क उठ्छ। त्यहाँको स्थिति गम्भीर त छँदै थियो, त्यस व्यक्तिको चालोले त्यसलाई अरू रहस्यमय बनाइदिन्छ। ऊ त्यस नारीको अचेत शरीरलाई दुई हातले छेकेर एक सुरले बोलिरहन्छ भने त्यहाँ जम्मा भएका हुल अनौठो स्थितिको सिर्जना भएको देखेर स्तम्भित भइरहन्छन्। ऊ भन्छ, तपाईँहरू कसैले पनि यिनीहरूको पिर लिनु पर्दैन। यो मृत शरीर गनाउँदैन। यसको गन्धलाई मात गर्ने गन्ध हामी जीवितहरूले प्रशस्त बटुलिसकेका छौँ। यी समस्या लिएर जन्मे तमासे भएर बाँच्दछन् र समस्या छोडेर बित्दछन्। यस्तो नै देख्नुभयो होइन? यहाँ एक मानव यस्तो अवस्थामा छ, यसमाथि उचित चाख कसले कुन मानवले राख्यो? तमासा हेर्न थुप्रिए। कोही मद्दत गर्न समेत डराएका छन् त कोही पन्छिने उपायले मनलाग्दी बोल्दैछन्। अरे, यो बच्चाको आँसु र यी नारीको स्थितिले पनि कसैमा माया र सहयोगको भावना जगाएन। यहाँ यत्तिका हामी मानव थुप्रिएका छौँ, तर कुनै एकले पनि जान्न चाहेनन् कि यी नारी मरिसकी या जीवितै छे। अस्पताल पुर्याएर उपचार गराउन सकिन्थ्यो। त्यसतर्फ ध्यान दिनुभन्दा तमासा हेर्दै कसैलाई पोखरीमा माछा पक्रे झैँ आधारहीन लान्छना लगाएर समात्दै आफ्नो कर्तव्यबाट पन्छिन खोजिँदैछन्। सहयोग गर्न हामीले किन जानिरहेका छैनौँ? मानव मानवबीच प्रेमको बन्धन ल्याउने सहयोगले नै हो भन्ने किन बिर्सिरहेका छौँ? विवेक, सहयोग र माया भन्नु नै त मानव धर्म हो। एक क्षण ऊ चुप लाग्छ अनि भन्छ, यस्ता गुण प्राप्त प्राणी नै मानव हुन्। यसलाई प्रमाणित गरिदिएको छ यस बालकले, तपाईँको यो अज्ञान छोराले। दया माया गर्नु प्राकृतिक then हो। यसलाई सभ्यताको झुटो परिभाषा बनाएर नदबाऔँ। कृपया यस बालकलाई चड्काएर रुवाएर मानवताको अपहेलना हामी आफैले नगरौँ। हामी मानव मानवै भएर बाँच्न सिकौँ। यसरी तमासा मात्र हेर्ने बानी छोडेर एक विवेकशील प्राणीले गर्नुपर्ने व्यवहार गरौँ। हामी सबैको हृदय यो बालकको जस्तो कञ्चन हुँदो हो त मानवता सुरक्षित रहने थियो अनि तमासा हेर्ने कोही हुँदैनथे। यो दोस्रो आवाज हो त्यो अचेत नारीको। ऊ उठेर भन्छे, आज हामीले मानवता कति जीवित छ भनेर जाँच्न यो सडक नाटक मञ्चन गरेका थियौँ। दर्शक आफै नाटककार भएर आई प्रत्यक्ष देखाइदिए। मानवता अझै जोगिन सक्छ, तर यसलाई फस्टाउने वातावरणको सख्त खाँचो छ। हामीले नाटकको लागि दृश्य मात्र सिर्जना गरेका थियौँ। भावनाहरू आफै पोखिन थाले। हामीले आफ्नो परिचय पायौँ। प्राकृतिक वातावरण नष्ट हुँदै गए झैँ हाम्रा प्राकृतिक भावनाहरू पनि दबिँदै गइरहेका रहेछन्। यसलाई जोगाऔँ साथी। हामी मानव बनौँ, दया माया सहयोग गर्न सिकौँ। यत्तिकैमा एक व्यक्ति दौडेर ती दुई नारी र पुरुष नायक नायिकाको अगाडि परेर झोलाबाट टेप रेकर्डर र माइक झिकेर सोध्छ, तपाईँहरूले यस नाटकलाई कस्तो मान्नुभएको छ? सफल या असफल?